कस्तो लाग्यो दाइ?
जारी एकदमै राम्रो लाग्यो, एकदमै एकदमै इङ्गेजिङ छ होइन।
हजुर।
कलाकारहरूको, हरेक कलाकारहरूको काम चाहिँ एकदमै उत्कृष्ट छ। दया दाई, मिरुना, विजय बराल लगायत अब सम्पूर्ण कलाकारहरूको काम एकदम उत्कृष्ट, एकदमै राम्रो सिनेमा।
अनि सुन्नु न दाइ, त्यो मिरुनाजीले स्वेटर समाउँदाखेरि आफूलाई त्यो के अरे उनको स्वेटर याद आयो कि आएन मफलर समाउँदा?
मलाई उनको स्वेटर भन्दा पनि अहिले यसपालि चाहिँ जारी नै याद आयो।
हो लाग्यो।
जारी भन्दा पनि जारी दुई मनपर्छ।
वर्षाजी हेलो, कस्तो लाग्यो मुभी हजुरलाई? राम्रो कि जारी?
दुइटै राम्रो।
कविता जस्तै एउटा लयमा बगेको होइन, एकदमै मिठो मुभी बनेको छ जस्तो लागेको छ। जति हामीले हार्डवर्क गरेको थियो सेटमा, त्यो चाहिँ रिजल्ट वाइज अडियन्सलाई अवश्य पनि मनपर्छ जस्तो लागेको छ।
हेर्नुभयो नि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त एकदमै सरप्राइज भएँ तपाईँको त्यो क्यारेक्टर देख्दाखेरि
उपेन्द्रको काम पनि म्याच्योर देखिन्छ होइन, ऊ आफैमा कवि हो होइन, अब त्यो कविता जस्तो नै सिनेमा बनाएको छ।
जारी वानमा चाहिँ कथावस्तु अलिक कता बिचमा नमिलेको जस्तो भएको थियो, यो चाहिँ एकदम पर्फेक्ट लाग्यो। जे होस् फिल्म हेरुन्जेल फिल्म टाइम बितेको थाहा हुँदैन।
है। तपाईँहरूको चलचित्र आज जारी 2 हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँको आफ्नै अभिनय चाहिँ?
मलाई चाहिँ अब आफू काम गरेको मुभी त नराम्रो लाग्ने त कुरै भएन, एकदम राम्रो लाग्यो। अनि म आफूले चाहिँ, म आफू भन्दा पनि त्यहाँ माक्सोती हो नि त म, सो माक्सोतीलाई हेर्दा चाहिँ मलाई गजब लाग्यो, म आफू लागेन, माक्सोती नै लाग्यो, त्यही भएर ओ राम्रै काम भएको रहेछ भन्ने खालको चाहिँ लाग्यो।
तपाईँको रोल चाहिँ अलिकति सस्पेन्स टाइपको नै रहेछ होइन?
त्यस्तै अलिकति रिभिल गर्न नमिल्ने नै खालको भएको कारणले गर्दा नि अगाडि अब फिल्म रिलिजभन्दा अगाडि त्यस्तो धेरै पब्लिसिटीमा चाहिँ नआउने खालको नै क्यारेक्टर भएको कारणले त्यस्तै नै राखेको थियो। हेर्नुभयो नि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त एकदमै सरप्राइज भएँ तपाईँको त्यो क्यारेक्टर देख्दाखेरि र तपाईँले जुन तरिकाले चाहिँ त्यहाँनिर एक्टिङ गर्नुभएको थियो, मलाई थाहै थिएन तपाईँले त्यो खालको पनि एक्टिङ गर्नुहुन्छ भनेर। म चाहिँ सरप्राइज चाहिँ भएँ होइन। तपाईँले कति गाह्रो भयो यो जुन क्यारेक्टर गर्नुभएको छ नि चलचित्र जारी 2?
खासमा त यो सुटिङ जानुभन्दा 3-4 दिन अगाडि मात्र फाइनल भएको कि म चाहिँ यो क्यारेक्टरमा म पनि गर्दैछु भनेर, त्यसरी सस्पेन्स नै तरिकाले एकदमै त्यो तरिकाले नै अप्रोच आएको थियो। अनि त्यही भएर खासै धेरै मैले यो क्यारेक्टरलाई त्यति धेरै निहाल्न बुझ्न पाइनँ, तर पनि यो त गाउँघरमा देखेको कुरा हो होइन, यो तर म गर्न सकिहाल्छु नि भन्ने खालको आत्मविश्वास चाहिँ थियो र त्यही अनुसार मैले काम गरेँ। यसो हेर्दा माक्सुतीले न्याय पाएन जस्तो लाग्यो मलाई चाहिँ।
के लाग्छ दर्शकहरूले चाहिँ यो रोलमा तपाईँलाई कतिको रुचाउला, तपाईँलाई चाहिँ के लागिरहेछ?
त्यो त अब भोलिबाट नै थाहा हुन्छ होइन, दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने कुरा। तर पनि उहाँहरूले माक्सोतीलाई माया गर्नुहुन्छ होला, माया लाग्ने खालको पनि क्यारेक्टर छ नि त होइन, माया पनि गर्नुहुन्छ होला, दया पनि गर्नुहुन्छ होला।
तपाईँले वानमा बढी इन्जोय गर्नुभयो कि टूमा गर्नुभयो कि के लाग्छ तपाईँलाई? तपाईँ एज अ दर्शक भएर हेर्दाखेरि चाहिँ तपाईँ यो फिल्ममा हुनुहुन्न होइन, त्यो हिसाबले एकछिन सोचौँ न।
म जहिले पनि आफ्नो मुभी हेर्दा पनि दर्शक नै भएर हेर्छु होइन, आज पनि अब मैले म भएर कहिले नै हेरिनँ होइन, पुरै एकदमै इन्टरटेन, एकदमै इन्जोय, अनि त्यो कथाहरूलाई एकदमै बुझ्दै क्या त्यो तरिकाले हेरेँ। अनि 1 र 2मा कम्पेयर त अब कसरी गर्न सक्छु र म त होइन, तर म 1 आफ्नै खालको थियो, यो 2 आफ्नै खालको छ, त्यो एउटै चाहिँ छैन होइन। 1 र 2 चाहिँ फरक त छ, तर एकमा पनि एकदमै बाँध्ने एकदमै राम्रो त्यो खालको थियो, अहिले पनि छ। अब मलाई त अब पर्सनली त एकदमै म अब एज एन दर्शक एकदमै राम्रो लाग्यो होइन, केही त्यो पहिलाको त्यो द्वन्द्वकाललाई पनि देखाएको छ नि त अहिले त, त्यो पहिला थिएन, त्यस कारणले गर्दा पनि अब धेरैजनाको मन छुन्छ, रिलेट हुन्छ जस्तो लाग्छ। आफ्नो आफ्नो किसिमको छ, अब त्यो कम्पेयर चाहिँ गर्नै सक्दिनँ।
कम्पेयर गर्न सक्छ।
हजुर,
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
फिल्म राम्रो छ होइन, मोर म्याच्योर जस्तो लाग्छ। उपेन्द्रको काम पनि म्याच्योर देखिन्छ होइन, ऊ आफैमा कवि हो होइन, अब त्यो कविता जस्तो नै सिनेमा बनाएको छ। It's beautiful, मलाई चाहिँ राम्रो लाग्यो।
जारी 1 र 2को कम्पेयरमा भिन्नताहरू अलिकति के छ जस्तो लाग्यो?
कम्पेयर गर्नु हुँदैन जस्तो लाग्छ। जारी एकको आफ्नै महत्त्व छ, जारी दुईको अर्को महत्त्व छ। मैले अघि भने मोर म्याच्योर छ। म्याच्योर यस अर्थमा कि यसले चाहिँ not only यो प्रेमलाई जसरी अभिव्यक्त गरेको छ, पहिलोमा चाहिँ त्यो प्रकारको थिएन, यसमा चाहिँ मोर म्याच्योर प्रेम होइन, दुईजना यो सानो कुराले कसरी त्यो सम्बन्धलाई भड्कालोमा हाल्छ र त्यहाँबाट बाहिर निक्लिनलाई कति मेहनत गर्नुपर्छ भनेर अति सुन्दर तरिकाले कविजीले प्रस्तुत गर्नुभएको छ। निर्देशक भन्दा पनि यो चाहिँ मोर पोएटिक छ क्या फिल्म। अनि तर पोएटिक भन्दाखेरि नबुझ्ने अप्ठ्यारो त्यस्तो होइन कि एकदमै आनन्द दिने खालको छ। अब पहिलो चाहिँ मोर अर्को उमा थियो भने यो चाहिँ अलग्गै होइन, एकदमै फरक, त्योभन्दा फरक छ। हिजोको जे थियो त्योभन्दा चाहिँ यो अघि नै भने होइन, मान्छेहरूले टिजर हेर्दा ट्रेलर हेर्दाखेरि चाहिँ यो चाहिँ उस्तै होला भनेर भन्छ नि, तर त्यो चाहिँ एकदमै यो टिजर ट्रेलरमा चाहिँ उनले चाहिँ यो सस्पेन्स एकदमै गजबले लुकाएको रहेछन्। यो हेर्दाखेरि चाहिँ जसरी एक समयको त्यो समय कालखण्डलाई जसरी उनले डिपिक्ट गरेका छन् त्यो सम्झनु पर्ने पनि थियो, तर त्योलाई पनि खेलाएर जसरी उनले प्रेमलाई चाहिँ मोर के भन्ने मेच्योर रूपमा प्रस्तुत गरेका छन्, त्यो चाहिँ एकदमै एप्रिसिएट गर्न लायक छ।
धेरैले भन्छ नुमा फुङ टूको पनि धेरैले चाहिँ कुरा गरिराखेको हुन्छ, यो नुमा फुङको टूलाई चाहिँ जारीले त्यो तिर्खा पनि मेट्न सक्छ?
अब यो त दर्शकमा भर पर्ने कुरा हो होइन, दर्शकले कसरी लिनुहुन्छ। अब यस्तो चिज हो, अब नुमाफुङ चाहिँ एक समय एउटा कालखण्डमा होइन, जुन समयमा त्यो समुदायको कथाहरू भनिँदैन थियो, अब अहिले त लिम्बू समुदायको संस्कृति, लिम्बू समुदायको गीत सङ्गीतदेखि लिएर लिम्बू समुदायको अर्नामेन्टदेखि लिएर ड्रेसदेखि लिएर सबै चिज मेन स्ट्रिमिङ भइरहेछ नि त। अनि त्यो कारणले गर्दाखेरि तर त्यसमा चाहिँ म फेरि के भन्छु भन्दाखेरि यस्तो सिनेमाहरूको पनि भूमिका छ होइन, जसरी त्यो एप्रिसिएट भइराखेको छ, मेन स्ट्रिमिङ भइराखेको छ र त्यसलाई त्यसरी दाँच्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो अलग अलग चिज हो होइन। अब नुमाफुङले यसको फेरि यो सिनेमाको जुन उठान गरेको विषयवस्तु छ त्यसलाई न्याय के अरे त्यो त त्यहाँ खोजेर पाइँदैन नि त फेरि, त्यसले गर्दाखेरि त्यसरी दाँच्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जारी टू हेर्नुभयो कस्तो लाग्यो यहाँलाई?
धेरै राम्रो लाग्यो। सबै कलाकारहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ अनि जुन हिसाबले उहाँहरूले च्याब्रुङलाई फोकसमा ल्याउनु भएको छ र कहिलेकाहीँ चाहिँ आफ्नो कल्चरलाई प्रिजर्भ गर्नको लागि चाहिँ कस्तो खालको च्यालेन्जेसहरू आउँछ भनेर पनि त्यो राम्रोसित उहाँहरूले पस्किनु भएको छ होइन त्यो फिल्ममा चाहिँ। र अर्को चाहिँ सरप्राइज एलिमेन्ट पनि छ, मैले त ट्रेलरभन्दा पनि धेरै पाएँ जस्तो लाग्यो फिल्म हेरेर चाहिँ।
जारी वान हेर्नुभएको थियो?
हजुर, प्रिमियरमा नै आएको थियो त्यति बेला पनि।
ओके, जारी वान र टूमा कम्पेयर गर्दा चाहिँ बढी चाहिँ दर्शकहरूले कुनमा चाहिँ अलिक बढी इन्जोय गर्ला जस्तो लागिरहेछ यहाँलाई?
इन्जोय चाहिँ अब दुवैमा धेरै राम्रो छ होइन, तर यसमा चाहिँ अझै धेरै कुराहरू उहाँहरूले चाहिँ इस्युजहरू सोसाइटीको चाहिँ अझै ल्याइदिनु भएको छ क्या, जुन चाहिँ अहिले जुन समयमा अहिले हामी नेपालमा छौँ त्यसमा पनि फर्केर हेर्ने पनि एउटा उहाँहरूले एउटा बाटो देखाइदिनु भएको छ। त्यो स्टोरीको बारेमा धेरै नभनिकन म त्यति मात्र भन्न चाहन्छु होइन। सो त्यो हिसाबले चाहिँ हाम्रो कलाकार दया हाङराई, मिरुना मगर, विजय बराल उहाँहरूको राम्रो काम त छँदैछ, सृजना निङ्लुखु पनि जोड्नु भएको छ, त्यो सँगै रिचा शर्माको पनि भेरी सरप्राइजिङ रोल छ, त्यति मात्र भन्न चाहन्छु। Thank you.
यहाँको परिचय
मेरो नाम शरद निरौला हो। आज यो प्रिमियम सो हेर्न आएको हो।
कस्तो लाग्यो त जारी टू यहाँलाई?
मलाई जारी वान हेरेको थिएँ अनि त्यही अपेक्षा लिएर आएको थिएँ यो हेर्नलाई, तर जारी वानभन्दा धेरै राम्रो लाग्यो मलाई यो चाहिँ होइन।
वान भन्दा टू चाहिँ मन पर्यो?
जारी वानमा चाहिँ कथावस्तु अलिक कता बिचमा नमिलेको जस्तो भएको थियो, यो चाहिँ एकदम पर्फेक्ट लाग्यो। जे होस् फिल्म हेरुन्जेल फिल्म टाइम बितेको थाहा हुँदैन।
हो।
हजुर
अनि हजुरलाई सबैभन्दा बढी एक्टिङ कसको मन पर्यो चलचित्रमा?
होइन, अब यहाँ कसैको तुलनै छैन, सबैको उत्कृष्ट छ सबैको एक्टिङ। अब किनभने त्यो एक्टिङ बनावट जस्तो भएन भने त्यसै राम्रो भइहाल्छ होइन। त्यसले गर्दाखेरि कसैको बनावट एक्टिङ जस्तो देखिएन, एकदम रियल आफै पनि त्यो समाजमा बसे जस्तो फेरि अनुभव भयो।
एकदमै मनबाट नढाँटिकन भन्नुहोस् त, कतिको इन्जोय फिल गर्नुभयो चलचित्र हेरिरहँदा?
होइन, फिल्म हेर्न बसेदेखि एकैचोटि चाहिँ इन्टरमिसन, त्यसपछि एक दही इन्डा आएपछि त्यो भनौँ न टाइम बितेकै थाहा हुँदैन कि, बरु अझै अलिकति लम्बे हुन्थ्यो भने जस्तो आइरहेको थियो। हस्, धन्यवाद।
सेवारो भन्नुलाई सेवारो।
सेवारो। चलचित्र जारी 2 कस्तो लाग्यो यहाँलाई?
हजुर, एकदमै राम्रो लाग्यो।
जस्तो 1 हेर्नुभएको थियो जारी?
हजुर, वान हेरेको, तिनचोटि हेरेको।
ए तिनचोटि हेर्नु।
हजुर,
ओके, जारी 2 अझ मजा लाग्यो कि जारी 1 मजा लाग्यो?
होइन त, आफ्नै पाराको छ है। वान आफ्नै पाराको छ, टू फेरि त्यसलाई नै जोडेर अझै त्यसमा कस्तो मसला मसला टाइपको छ।
मसला टाइपको छ है।
अँ।
हजुर, म टिना आलेकर मगर, अनि जस म ललितपुर सभ्यता नगरबाट आएको। म अहिलेको मिसेस मङ्गल नेपाल 2025 2025 भनौँ न होइन।
हजुर हजुर।
हजुर, 2000।
जारी 2 हेर्नुभयो होइन, कस्तो लाग्यो यहाँलाई?
जारी मुभी मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो कस्तो खालको मुभी भन्दा कमेडियन अनि एउटा स्याडनेस अनि एउटा यो लिम्बू कल्चरको लेसन दिने टाइपको छ। कल्चरलाई चाहिँ अहिलेको जेनेरेसनलाई पहिलाको कल्चरहरू थाहा छैन नि त, लिम्बूको पुरै कल्चरहरू थाहा छैन नि त। अहिलेको जेनेरेसनहरूलाई चाहिँ यसबाट कल्चरहरू सबै थाहा पाउँछ अनि यसलाई चाहिँ कन्टिन्युटी दिन्छ होला जस्तो लाग्छ मलाई। अहिलेको जेनेरेसनले चाहिँ यसबाट धेरै लेसन पाउँछ, उसको कल्चरको बारेमा धेरै थाहा पाउँछ। मलाई एकदमै राम्रो लाग्छ, सबैलाई हेर्न आउनु होला भन्न चाहन्छु।
कुनै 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 पार्टहरूले अलिकति आँसु आँखा अलिकति रसाए जस्तो त्यस्तो भएको थियो कि थिएन?
त्यो भयो। यसबाट मान्छेले बुझेर आफ्नो लाइफलाई अगाडि बढाउनुपर्छ, जस घमण्ड गर्नु हुँदैन, त्यो लेसन चाहिँ पाएँ यसबाट। त्यति बेला चाहिँ म रोएँ पनि।
जारी 1 हेर्नु भएको थियो नि?
हजुर हजुर हजुर, हेरेको थियो मैले।
जारी 1 हेर्नु भएको के कम्पेयरमा कुन चाहिँ मन पर्यो यहाँलाई?
कम्पेयरमा भन्नुपर्दाखेरि मलाई जस दुवै राम्रो लाग्यो। हजुर, दुवै राम्रो लाग्यो। अझै जारी 2 भयो होइन, जारी 3 पनि यस्तै आइराखोस् भन्न चाहन्छु।
हस्, thank you.
हजुर हजुर, हस्, thank you.
Honest भएर हेर्दाखेरि धेरै ठाउँमा डर लागिरहन्छ। अनि अहिले हामीलाई यस्तो लाग्यो भनेर हामीले सोचिसकेको छैनौँ। यसो हेरिरहँदाखेरि हामीलाई निकै तानिरह्यो भनेपछि ओभरअल सिनेमा चाहिँ राम्रै छ कि भन्ने लागेको छ। तर हाम्रो काम चाहिँ कस्तो रह्यो भन्दाखेरि चाहिँ सिन बाई सिन हेरिरहँदाखेरि अझ फ्रेम बाई फ्रेम हेरेर त्योभन्दा अझै बेटर काम गर्न सकिन्थ्यो भन्ने चाहिँ लागि नै रहने हो। त्यही मात्रै रहेछ, बाँकी त थाहा छैन।
हजुर, त्यस्तै हो, डर लागिरहेको छ अलिकति, किनकि हामी त्यहाँबाट निस्किन बित्तिकै कसैको रिभ्यू नसुनिकन एकैचोटि हामी नै भनिरहेछौँ कि। सो मलाई चाहिँ अरूले कस्तो लाग्यो भनेर सुन्न मन छ अलि बढी। अनि दाइले भन्नुभयो जस्तै जहिले पनि आफूलाई हेर्दाखेरि एकदमै क्रिटिसिजम तरिकाले हेरिन्छ होइन। अनि यहाँ चाहिँ यस्तो भएछ, यहाँ के गरेछु मैले, कसरी बोलेछु के, त्यस्तै कुराहरू चाहिँ धेरै इभ्यालुएट भइरहेको थियो। तर एज अ अडियन्स बसेर हेर्दाखेरि ओभरअल मलाई चाहिँ एकदमै कविता जस्तै एउटा लयमा बगेको होइन, एकदमै मिठो मुभी बनेको छ जस्तो लागेको छ। जति हामीले हार्डवर्क गरेको थियो सेटमा, त्यो चाहिँ रिजल्ट वाइज अडियन्सलाई अवश्य पनि मनपर्छ जस्तो लागेको छ।
दर्शक भएर ठ्याक्कै भन्दा त यस्तो हुन्छ क्या, अब कलाकार भएर अभिनय गरेर आएको हुन्छौँ, हामीलाई धेरै कुरा उहाँ गरेको हुन्छौँ, त्यो कुराहरू आज सिधै हेरिरहँदा चाहिँ दर्शक भन्दा पनि दुइटा मिक्स हुन्छ क्या दिमाग हाम्रो। प्योर दर्शक भएर किन हेर्न थाहा पाउँदैन रहेछौँ भने हामीले उहाँ गरेको सब भिजुअल हामीसँग अर्कै भिजुअल हुन्छ, केही केही चिज हुन्छ, केही चिज कहाँ पुग्छ। तर पनि त्यो हेरी ओभरअल हेरिरहँदा सिनेमाको जुन प्याटर्न छ, जारीले पहिलो बोकेको प्याटर्न एउटा बेस लाइनमा कुद्छ जारीको लाइनमा, त्यो लाइन पक्र छोडेको छैन। अनि मलाई हेर्दा सरर भयो, किनकि स्पिड कट गरेर हेरिरहेको हुन्छ नि त सिनेमाहरू, छिटो छिटो त्यो गइरहेको अवस्था हेरिरहँदाखेरि चाहिँ स्लो प्याटर्नमा मस्तसँग कथा बगिरहेको अवस्था चाहिँ मलाई लाग्यो। आजलाई त्यति भने, किन मैले अघि मिनुनाले भने जस्तो दाइले भने जस्तो रिभ्यू लिन पाएको छुइनँ, अनि आफै डाइरेक्ट बोल्दाखेरि चाहिँ म आफै पनि एकछिन सोचिरहेको छु क्या दिमागले, त्यही भएर चाहिँ।